नागरिकता घर घरमा पुर्याउने हो, यो राम्रो कुरा हो नि त, घर घरमा पुर्याउने कुराहरूको। कसको घरमा त्यो पुर्याउने?
जनताको।
नेपाली जनता अहिले पनि राजधानी लिइरहेका छन् हो, जाँदाखेरि लिन्छन्। अब हाम्रो हुलाक सिस्टम त आफ्नै खालको छ, कति दिन पुग्छ। मान्छेले एक दिनमा राजधानी आउँछ भन्दाखेरि आधै चाहिन्छ भने बढी पैसा दिएर राजधानी लिएर जानुपर्ने स्थिति छ। यो स्थितिमा राजधानी घर घरमा पुर्याउने कसको? लामो समय प्रश्न उठेका छन्। टिबेटन शरणार्थी नेपालमा जुन खम्पा विद्रोहदेखि यहाँ बसेका छन्, उनीहरूले इलिगली त लिएका देखिया छन्, टिबीहरूले राजधानी लिएर बसेका छन्। अब बाँकीहरूलाई पनि घरमा गएर राजधानी, किन प्रमाण पनि चाहिएन, केही पनि चाहिएन, सरकारको डेलिभरी सिस्टम प्रभावकारी छ भने तिनलाई दिने।
ए भन्दा तपाईँ के बालेनजीको मिसन भनेको तिब्बती शरणार्थी या जो अहिले चाहिँ दलाई लामाका समर्थकहरू या नेपालमा रहेका गुम्बाहरूमा गएर उहाँले चाहिँ वितरण गर्न खोजिरहनु भएको?
मेरो अभियोग हो, अब उहाँले मेरो अभियोग थियो, अब उहाँले सफाइ दिनुपर्छ।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज तानुक। देशको राजनीति एकाएक फेरि एकपटक तरङ्गित हुने अवस्था बनेको छ। पुराना दलहरू जो यसअघि ठुला थिए अहिले यो चुनावपछि साना बनेका छन्। अहिलेको सङ्ख्याको हिसाबले साना बने पनि जनमत उनको चाहिँ तल तलसम्म देखिन्छ सङ्गठनका हिसाबले। ती दलहरूका निम्ति आगामी चुनाव खास गरी प्रदेश र स्थानीय तहको चुनाव पनि अग्नि परीक्षाको रूपमा छ। हिजो मात्रै नेकपा एमालेमा एउटा बहस बडो जबरजस्त रूपमा चलेको देखिन्थ्यो, दिनभरि चल्यो, तर अन्त्यमा चाहिँ बालखालाई के बनाउँथे र एमालेका नेता कार्यकर्ताहरू या खास गरी पार्टी पङ्क्तिले चुवाङ नेमाङ उहाँहरूका अगाडि बालखै भयो, 26-27 वर्षको ठिटोलाई के पत्याउने उहाँहरूले। अहिले चाहिँ रामबहादुर थापा बादल पूर्व माओवादीका कमान्डरको हातमा अहिले एमालेको कमान्ड पुगेको अवस्था छ। एमाले के यो परिस्थितिबाट अगाडि बढ्न सक्छ या सक्दैन? एमालेका आगामी दिनहरू कति चुनौतीपूर्ण हुन सक्छन्? के केपी शर्मा ओलीकै नेतृत्वमा आगामी दिनमा एमाले अगाडि बढ्ने परिस्थिति छ या यो अहिलेको परिस्थितिमा एमाले विघटन या विभाजनतर्फ जाने सम्भावना छ? खास गरी पार्टीभित्र यो अहिले सकसको अवस्था बनिरहेको छ। खास गरी एज it is यथास्थितिमा पार्टी अगाडि बढ्ने या अहिले भएका सङ्गठनहरू योलाई एउटा ब्रेक गर्ने या एउटा विद्रोह गर्न सक्ने गाईगुई सुन्नमा आएको छ। तथापि यसको नेतृत्व कसले गर्छ त्यो अहिले बाहिर आएको छैन। यो उकुस मुकुसको अवस्था छ। अब माओवादी त माओवादी सिद्धिसक्यो, पूर्व माओवादी अब नेकपा बनिसकेको छ, आज संसदमा उहाँहरूले बोल्दै हुनुहुन्छ। र त्यसै गरी नेपाली कङ्ग्रेस पनि लगभग एउटा विभाजनको डिलमा पुगेको अवस्था छ। दुईटा कङ्ग्रेस, कोइराला र खड्का कङ्ग्रेस, अर्कोतर्फ विश्वप्रकाश शर्मा र गगन थापा, थापा शर्मा र खड्का कोइराला अहिले कङ्ग्रेसको अवस्था बनेको छ। कङ्ग्रेस अहिले दुई विभाजनको चिरा बनेको अवस्था देखिन्छ। कङ्ग्रेस पनि सकसको अवस्था छ। र रासपा त अहिले बालेन शाहको नेतृत्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जे भन्यो त्यही हुने अवस्था छ अहिले। तथापि पार्टी रवि लामिछानेको नेतृत्व छ, सभापति उहाँ हुनुहुन्छ, सरकारको नेतृत्व बालेनजीले गरिरहनु भएको छ। के उहाँहरूको केमिस्ट्री या उहाँहरूका बीचमा भएको एग्रिमेन्ट या उहाँहरू एकताबद्ध भएर यो जनमत र सरकार सञ्चालनलाई लङ टर्म लग्न सक्नुहुन्छ सक्नुहुन्न, यो समयले देखाउनेछ। तर पछिल्ला केही निर्णयहरू आशा लाग्दा पनि छन्, रूपान्तरण गर्ने जस्तो पनि देखिन्छ, तर त्यसले एउटा संशय र भय पनि पैदा गरेको छ। खास गरी पछिल्लो समय सरकारले गरेका कैयौँ निर्णय, खास गरी यो भनौँ सञ्चार माध्यमको सवालमा हिजो मात्रै सरकारको तर्फबाट विशेष गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट एउटा निर्णय बाहिर आयो। अब तिनै तहको सरकारले कुनै पनि सूचना विज्ञापन गर्नु परेमा त्यो सूचना या विज्ञापनहरू सरकारी सञ्चार माध्यम नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र, राष्ट्रिय समाचार पत्र लगायतका यो रासस यी लगायतका बाहेक अरूमा चाहिँ गर्न नपाइने गरी एउटा निर्देशनात्मक एउटा आदेश भएको छ। अब यो पछि भने निजी क्षेत्र खास गरी अहिले सञ्चार माध्यम लोकतन्त्रपछि नेपालमा एउटा व्यावसायिक रूपमा भन्नुहोस् या सञ्चार माध्यमको रूपमा चाहिँ फर्स्ट आएको या जनताका बीचमा सूचना सम्प्रेषण गरिरहेको सञ्चार माध्यम हो, यसमाथिको यो प्रहारलाई चौतर्फी रूपमा सकारात्मक नकारात्मक दुवै पक्षबाट हेर्न थालिएको छ। अब यो सञ्चार माध्यमहरूलाई बचाउने र अर्कोतर्फ चाहिँ निजी क्षेत्र या निजी सञ्चार माध्यमहरूलाई ध्वस्त बनाउने हो कि भन्ने पनि छ। होइन, यसले चाहिँ खर्च कटौती र बिचौलिया तन्त्रहरू जो अहिलेसम्म बिचौलियाको काम गरिरहेका बीचमा चाहिँ दलाली हुन्थ्यो त्यसलाई कन्ट्रोल गर्न खोज्या हो कि कैयन विषयहरू छन्। सरकारले अर्कोतर्फ पुराना बन्द भएका उद्योगहरू पनि खोल्दैछ, यसले निजी क्षेत्रलाई पनि कस्तो असर गर्ला, साथसाथै नेपालमा रोजगारी सिर्जना गर्छ गर्दैन, यी कैयन बहसहरू छन्। आज म खास गरी सरकारको 100 डेजको प्लान्स, यो सरकारका नीति तथा यसले अङ्गीकार गरिरहेका कदमहरू र यसले पारिरहेको साइड इफेक्ट सँगै देशको राजनीति र आज संसदको पहिलो बैठक बस्दैछ, नेताहरूले सम्बोधन गर्दै हुनुहुन्छ, कार्यक्रम म रेकर्ड गर्दैछु। मसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री तथा नेकपा एमालेका नेता आनन्द पोखरेल। सर स्वागत छ,
धन्यवाद नवराजी, राम्रो छु, ठिक छु।
सन्चै हुनुहुन्छ? चुनावमा उठ्नु भएन है क्या?
उठिनँ होइन, म टिकट माग्नै गइनँ।
किन डर लाग्यो कि टिकट नदिया पार्टीले?
तपाईँलाई मैले धेरैपल्ट भने होला, म 79 को निर्वाचनमा त्यो निर्वाचनको घोषणा सभामा मैले घोषणा गरेको थिएँ, म अब कुनै पनि चुनाव लड्दिनँ, स्थानीय होस्, प्रदेश होस् तथा सङ्घ होस्। त्यो घोषणा गरेर आएको कार्यकर्ता भएको नाताले म यो 82को निर्वाचनमा म चुनाव जाने प्रश्नै थिएन। अब भोलि पनि जाने, म चुनावमा जान्न।
भने अब भविष्यमा पनि जानुहुन्न लगभग भने तपाईँ यो संसदीय राजनीति या भनौँ पदीय राजनीतिबाट लगभग लगभग तपाईँ अब रिटायर हुनुभयो।
म लाभको पदको राजनीतिबाट रिटायर हो, तर पार्टीको पद पोर्टफोलियोको बारेमा म आफ्नो बुद्धि क्षमतालाई भ्याएसम्म प्रतिस्पर्धा गर्ने हो।
राजनीति भने पदका लागि गरिने हो कि होइन त?
होइन, सबै पदको लागि गर्दैनन्, कसले विचार र आस्थाको लागि पनि गर्छन्। म विचार र आस्था र राजनीति मार्फत, पार्टी मार्फत राज्य व्यवस्था ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको नाताले म आफै त्यहाँभित्र चाहिँ पार्टीभित्र बसेर राज्य व्यवस्थालाई ठिक लाउने पार्टीलाई।
राजनीति गर्नेहरूको अन्तिम एउटा मकसद या उद्देश्य भनेको पदमा पुग्ने, त्यसमा पनि एउटा सर्वोच्च पद प्रधानमन्त्री, राष्ट्रपति या एउटा ओहदामा पुग्ने, जनताको सेवा गर्ने भन्ने हो। तपाईँ एकचोटि पुगिसक्नुभयो, मन्त्री पनि बन्नुभयो।
मलाई खालि प्रधानमन्त्री
यसपटक अब समयको वेग बडो जबरजस्त रूपमा चाहिँ अर्कैतिर मोडिएको रहेछ, समय देख्नुभयो होला। सोच्नु भएको थियो एमालेको यो हविगत हुन्छ कि एमाले पनि डबल डिजिट 2 अङ्क पनि पार नगर्ने अवस्था आउँछ, सोच्नु भएको थियो कहिले लाइफमा?
जति बेला माघ 6 गते उम्मेदवारी दर्ता गर्ने प्रक्रिया भयो, प्रक्रिया माघ 20-21 गतेसम्म राजनीतिको रेजै थिएन, जनताले चासै गरेका थिएन। जसो कार्यकर्ता मोबिलाइज गरे भएका छन्, कार्यकर्ता मोबिलाइज भएको ठाउँबाट त्यही पार्टीले चुनाव जित्छ भन्ने मेरो इम्प्रेसन थियो। र मैले काठमाडौँलाई हेरेर अहिलेको सन्दर्भमा उपत्यकामा राजसभाको रेज छैन, समर्थन छैन, चुनाव नजित्न सक्छ भनेर पनि बोलेको थिएँ। जब फागुनको
22 पछि
फागुन जब फागुन सुरुवात भयो, सुरुवात भएपछि रासपाहरूको चाहिँ जुन एउटा मोमेन्टम सुरु भयो बालेन मार्फत, र 10 गते पुग्दाखेरि नयाँ खालको रेज मुलुकभरि आइसकेको थियो।
ए
र त्यति बेला चाहिँ मैले के ठानेको थिएँ भने चुनावको माहौल राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जाँदैछ भन्ने मलाई सिफ्ट हुँदैछ भने, त्यसमाथि पनि बीबीसीले जुन ढङ्गले 23 गतेको आन्दोलनलाई मात्रै समावेश गरेर जुन एउटा डकुमेन्ट्री बनाएर सम्प्रेषण गर्यो, इन्टरनेसनल मिडिया रोइटर्सले त्यो त्यसलाई चाहिँ क्यारी गर्यो।
बिस्तारै सिफ्ट भयो,
क्यारी गरिसकेपछि त्यहाँ 24 गते अरू तत्त्वहरूले गरेका कुराहरूको बारेमा थिएन, सिधा प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन सरकारले गरेका कुराहरू मात्रै संलग्न गराएर जुन डकुमेन्ट्री बाहिर आयो, आइसकेपछि सहरी भएका मध्यम वर्गहरू टोटल्ली त्यसमा फेद गर्ने, त्यसको कज एन्ड इफेक्ट कहाँबाट आयो भने नखोज्ने र 24 गतेलाई बिर्सिने स्थिति भनौँ। त्यसपछि चुनाव हार्दैछौँ भन्ने कुरा चाहिँ मलाई 15 गते, फागुन 15 गते मैले अनुभूति गरेको थिएँ।
ठिकै गरिएछ चुनावमा नउठेर धेरैले। तर यो एमालेको यो लज्जास्पद हारको समीक्षा गरियो तपाईँ इन्डिभिजुअल रूपमा?
ठिकै होइन, मैले तपाईँले ठिकै गरियो होइन,
न ठिक छ, तपाईँले समीक्षा गर्नुभयो,
म भन्दैछु ठिकै गरियो होइन, मेरो पार्टीले हारेको छ, त्यस कारण यो म आफूसँगको कुरा होइन, पार्टी हारेपछि
कयौँ त खुच्चिङ पनि गरेर आएका छन् नि पार्टीभित्र, ठिक्क पर हो, यति त हुनै थियो, हुनु पर्थ्यो, यो बढी नै भएको थियो, निरङ्कुशता थियो, म एक किसिमको अडम्बरी थिएँ।
होइन होइन जो मान्छे होइन जो मान्छेहरू मलाई चाहिँ के लाग्छ, दया लाग्छ त्यसो भन्ने मान्छेलाई भने, जो मान्छे त्यही पार्टीमा बस्छ, त्यही पार्टीको पोर्टफोलियोमा पनि छ, पदाधिकारी पनि छ, सदस्यता सिरानमा पनि हालेको छ, उसका असन्तुष्टि भयो भनेर वर्गीय ढङ्गले प्रतिस्पर्धीसँग प्रतिपक्षित प्रतिस्पर्धा गर्दाखेरि हार्दाखेरि ठिक्क भन्छ भने त्यो एमाले हो कि होइन? पार्टीभित्र निरङ्कुशता होला, पार्टीभित्र वान म्यान सो होला, सारा कुरा होला, त्यो पार्टीभित्रका एजेन्डा हुन्। त्यही पार्टी, त्यही विधान, त्यही नेतृत्व स्वीकार गरेर बस्ने अनिखेर खुच्यौँ भन्ने कुरा त्यो त एमाले हुन सक्दैन।
के यसकारण एमालेलाई के कारणले जनताले दण्डित गरे या जनताको नजरमा तपाईँहरू यसपटक रिजेक्टेड हुनुभयो, सिम्पल भनौँ तपाईँहरू बहिष्कृत हुनुभयो, तपाईँहरूलाई जनताले मन पराएनन्, घृणा गरे, मत दिएनन्, कारण के हो?
यसो गरौँ, अहिले एमाले मात्र होइन, अहिले बहिष्कृतमा परेको, बहिष्करणमा परेको सिङ्गो पञ्चायत विरोधी आन्दोलनमा लाग्ने, राजा विरोधी आन्दोलनमा लाग्ने र संविधान निर्माण गर्ने जुन जुन तागत ती त्यहाँ बोकेका राजनीतिक शक्ति थिए, जसले एउटा विचार पनि बोकेका थियो, जस्तै समाजवादी विचार, पुँजीवादी विचार, राजतन्त्रवादी सोच आदि इत्यादि सोचहरू पनि बोकेका थिए, धार्मिक पक्षधरताहरूको पनि सोच बोकेका थिए। ती सबै पार्टीहरू अहिले जनताको मतबाट पराजित भएका छन्। सारमा यसरी बुझ्नुपर्छ। त मैले के बुझेको छु भने यो राजनीतिक दलहरूको कार्य सम्पादन, चरित्र, कार्यशैली,
तपाईँको यो विश्लेषणलाई यहाँनिर यसो गरौँ, यो चुनावले स्थापित हिजोका पुराना दलहरू जसले आजसम्म एउटा भाष्य के निर्माण गरिरहेका थिए भने यो देशको व्यवस्था परिवर्तनका निम्ति जेल नेल खायौँ, हामीले गर्यौँ, हामीले हो नि ल्याएको व्यवस्था भन्ने शक्तिहरूलाई यसपटक जनताले तिरस्कृत गरे, बहिष्कृत गरे या भनौँ उहाँहरूलाई मतदान दिएनन्। कङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै दललाई होइन, यति भनौँ
यसलाई यसरी बुझ्नु तपाईँले, यसो भनौँ, अहिले जुन हामीले आन्दोलन गऱ्यौँ, किन पञ्चायत विरोधी 36 सालदेखि यो आन्दोलनको प्रत्यक्ष संलग्न पात्र भएको नाताले र यो आन्दोलन गर्दाखेरि हाम्रो एजेन्डा त कायम छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले पनि कायम छ।
सबै रिजेक्ट भए।
त्यसो भएको कारणले यो जनादेश परिवर्तन होइन, मत परिवर्तन भएको छ। यसरी विश्लेषण गरौँ, जनादेश त त्यही छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनादेश छ त्यही भनेर भोट मागेका छन् जुन
भने यो रासपालाई पनि त्यही सिस्टममै आएको भएर त्यसैको पक्षमा दिएको हो।
त्यसैमा चाहिँ उनीहरू आएका छन्। त्यसकारण अहिले जनादेश परिवर्तन भएको छैन। हामी पुराना दलहरू भनिनेहरूले गरेको सङ्घर्ष, आस्था, देश संविधान त्यो यथावत छ अहिलेसम्म।
यो जनादेश परिवर्तन हो कि होइन?
यो चाहिँ किन मत परिवर्तन भएको छ, जनादेश जस्ताको तस्तै छ।
जनादेश
के सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी लोकतन्त्रको पक्षमा माध्यम
भने यो व्यवस्था परिवर्तनका निम्ति अहिलेका रासपालाई मत दिएको हो कि होइन?
होइन,
तिमी संविधान संशोधन गर, तिमीलाई जे चाहिन्छ त्यो गर भने हो कि होइन?
होइन,
प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ भने हो कि होइन?
होइन,
सङ्घीयता खारेज गर भने हो कि होइन?
होइन, उनीहरू हो कि उनीहरूले चुनाव
धर्मनिरपेक्षता खारेज गर भने हो कि होइन? तिमी जनमत सङ्ग्रहमा जान सक्छौ है, तिमीलाई यत्रो ठुलो जनमत छ दुई तिहाई, तिमी जनमत सङ्ग्रहमा जाऊ, राजा ल्याउँछौ कि के गर्छौ भन्ने जनमत हो कि होइन?
होइन, केवल असन्तुष्टि, निराशाको परिणति जनताले मत परिवर्तन गरेका छन्। के भन्दै परिवर्तन गरेका छन् भने पार्टी त त्यही हो, तर हामी मत परिवर्तन छौँ यसपटक।
यसपटक के देखेँ मैले देशभरि घुम्दा पनि र परिणाम पनि त्यही अनुसार आयो सर, आनन्द पोखरेल सर।
हजुर,
जनताले के भनिरहेका थिए भने यसपटक पुरानालाई होइन नयाँलाई। यो भाष्य यसरी स्थापित भयो, तपाईँहरू पुरानो हो खराब हो, नयाँलाई एकपटक हेर्ने हो, टेस्ट गर्ने हो, ठिक?
होइन, यो तपाईँले भने जस्तो जनताले त्यही भने, किनभने म आफू पनि भोट माग्न जाँदाखेरि पुराना पुराना मान्छेहरूले पनि भने
यसपटक
अहिलेसम्म मलाई भनेको 38 सालमा तपाईँले मलाई भोट हाल्न भन्नुभयो, 38 सालदेखि म 79 सालसम्म तपाईँले जहाँ भन्नु त्यहीँ भोट हालेँ। यसपटक मलाई अन्त भोट हाल्ने अनुमति दिनुहोस् भनेर मलाई एकजना अत्यन्त मेरो सम्मानित व्यक्तिले भन्नुभयो। मैले यी कारण त्यसो गर्नु हुँदैन भनेर भने। अनि भनेपछि साँच्चै त्यस्तै हो भन्नुभयो। अनि सबै कार्यक्रममा सहभागी हुनुभयो हो। अनि पछि उहाँलाई चाहिँ मैले वाच गरिराखेँ के गर्दै हुनुहुन्छ भनेर, र उहाँ अन्तिममा भोट घन्टीमा हाल्नुभएछ है। किन हाल्नुभयो मैले खोजेँ, अब किन हाल्नुभयो उहाँले भन्दाखेरि उहाँका बच्चाहरू आर्मीमा काम गर्दछन्, मेजर छन् बगा हो, र त्यहाँबाट निर्देशन थियो भनेर मलाई स्वयं पछि हिजो अस्ति म हिजो मात्रै मेरो जन्मगाउँ पुगेर आएको हुँ र हिजो उहाँले चाहिँ यस्तो यस्तो भयो हो, अमुक अमुकले यस्तो यस्तो भने र मलाई पनि मन थियो, त्यहाँबाट पनि त्यस्तो आयो, भात खुवाउनु दिने त्यही हो, त्यसो कुरा माने। तर म एमाले हुँ, म सबै कार्यक्रममा छु, पार्टी सदस्य नभई गर्छु, एकपटकलाई मात्रै हो। यसले कति अहिले केपी ओलीलाई थुनेपछि मलाई पीडा भएको छ, मेरो मतले कति गल्ती त गरेन भने म पीडामा परेको छु भनेर उहाँले भन्नुभयो।
यो ओलीजी र लेखकजीलाई पक्राउ गर है, जेनजी आन्दोलनमा जेनजीमाथि गोली चलाउने हत्या गर्नेलाई पनि पक्राउ गर भन्ने जनमत हो कि
होइन, के होइन भने होइन, यो
त्यो सेम्पेथी हो कि होइन त? जनतामा लाग्यो कि त्यो 23 गते यस्तो घटना घट्यो कि हाम्रा कलिला बालबालिकालाई चाहिँ ताकी ताकी गोली चलाउनेलाई पनि यसपटक दण्डित गर्नुपर्छ र नयाँलाई चाहिँ मत दिनुपर्छ, जेनजीहरूलाई मत दिनुपर्छ।
यसलाई राज्य होइन, यो अब जसरी भनौँ न मैले बीबीसीको कुरा गरेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रक्रियाको कुरा गरेँ, अहिले पनि दक्षिणतिरको मिडियाले होइन यो भारत विरोधी थियो केपी ओली, त्यस कारणले यसलाई ठेकी पऱ्यो भनेर प्रचार गर्यो, तपाईँले पनि पत्रकारको हैसियतले हेरिरहनु भएको होला। मैले यसलाई के बुझ्छु भने जनताहरू दुइटै कुरा भन्थे, के भन्थ्यो भने नेपालका सांस्कृतिक सम्पदा र धरोहर जले त्यसलाई पनि कारवाही गरिनुपर्छ भन्थे।
हो। त्यति बेला उनीहरूले आफूले बोल्दाखेरि होइन हामी निष्पक्ष छानबिन र कारबाही भनेर भने, 23 गतेको बेला मात्रै 24 गते बेला भने। तर अब कार्यशैली व्यवहार चाहिँ कस्तो भयो भने त्योभन्दा फरक आएको छ। म तपाईँलाई भनौँ, राज्य व्यवस्था सञ्चालन गर्दाखेरि राज्य व्यवस्था र राज्य सत्ता भनेपछि संवैधानिक परिषद होला, संसद होला, सेना सेक्युरिटी होला, यो सबैको ऐन कानुन संविधान होला, यसको समुचित रूपमा राज्य सत्ता हो। राज्य सत्ताले ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने कुरा हुन्छ, आफ्नो त्यसमा अत्यन्त महत्त्वपूर्ण संवेदनशील रक्षा गर्नुपर्ने हुन्छ, त्यहाँ स्वचालित अधिकार हुन्छ। त्यो बापत त्यस्ता घटना भए बापत त्यही घटना घट्यो भनेर नै प्रधानमन्त्री 24 गते राजीनामा दिनुभएको हो नि त। राजीनामा दिनुभएको जिम्मेवार बोध गरेर राजीनामा दिने कुरा हो नि त। त्यस्तो अवस्थामा अहिले यसो अचम्म लाग्छ अहिलेको हेरिरहँदाखेरि केपी ओली बिरामी मान्छे थुनामा हुनुहुन्छ, रमेश लेखकजी थुनामा हुनुहुन्छ, उहाँ भाग्नुहुन्थ्यो, भाग्ने त पहिले भागिसक्नुहुन्थ्यो होइन, यसो जवाबदेहिता बोकेर पार्टी निर्वाचन गरेर बस्नुभएको छ। अब जो मान्छेले काम गरे हो यिनीहरूलाई चाहिँ आदेश दिए भन्ने नाममा पक्राउ गरिएको छ र आदेश दिनु पर्दैन, कानुनमा काहीँ व्यवस्था स्वचालित हुन्छ भन्ने राज्यको व्यवस्था हुन पनि त्यही नै हो। र त्यो तल बसेर फिल्डमा बसेर काम गर्नेहरू अहिले यो कार्की आयोग, जो हामीले कार्की आयोगले त मानेका छैनौँ, कार्की आयोगले जुन खालको रिपोर्ट दिएको छ त्यो रिपोर्टमा बसेकोमा संलग्न भएका मान्छेलाई नै पक्रेर छोडेको स्थिति पनि छ। त्यसकारण केपी ओली र रमेश लेखकलाई मात्रै पक्राउ गरेर मुद्दा चलाउने, मुद्दा पनि कहाँबाट चलाउने, आयोगको प्रतिवेदन मात्रै होइन, जेनजीका परिवार मरेका परिवारले दिएको जारीको आधारमा हो, जारीको आधारमा चस्मित गवाह चाहिन्छ, प्रमाणले पेस गर्नुपर्छ, आवेशमा यसले गरिदियो हो भनेर दिनेले त मुद्दा बन्दैन नि।
गवाह गवाह।
यो आजसम्मको यो के अरे फौजदारी कानुन अन्तर्गत, अपराध संहिता अन्तर्गत यस्तो हुँदैन, यो ढङ्गको काम भएको छ। त मलाई के चिन्ता छ भने
तर पक्राउ त गर्यो नि, घरबाटै उठायो नि त, हिम्मत त रहेछ नि त सुदन गुरुङमा, बालेन शाहमा हिम्मत रह्यो, कसैले समाउन सक्छ भने प्रधानमन्त्री भएको व्यक्तिलाई आजसम्म सक्यो?
यो त्यो कसै होइन हिम्मत कोसँग छ कोसँग छैन म त्यतातिर पनि जान्दिनँ। अहिलेको सरकारले दुस्साहस गरेको छ है, हिम्मत होइन, कानुन सम्मत भए हिम्मतको कुरा, कानुनभन्दा बाहिर गएर दुस्साहस गरेको छ एउटा प्रतिवेदनको नाममा। प्रतिवेदन भनेको एउटा चाहिँ रिपोर्ट, त्यसपछि थप छानबिन गर्नुपर्छ, त्यो थप छानबिन प्रधानमन्त्री गृहमन्त्री बाहिर गएर पनि छानबिन गर्छ
तर तपाईँहरूले अहिले जतिसुकै यसलाई खण्डन गर्न खोजे पनि इतिहासमा यसको पाना त खुल्ला, त्यो दर्ज छ, बिस्तारै खुल्ला छ। तर आजका मितिसम्म तपाईँमा संवाद गर्दा र त्यो घटना भएका दिनदेखि आजका मितिसम्म तपाईँको पार्टी र त्यसमा पनि तपाईँको अध्यक्षलाई हत्यारा भनिएको हो कि होइन?
होइन। हत्यारा जुनले यो 24 गते जन्माए, 23 गते जन्माएर कलिला नानीहरू त्यो ड्रेससहित त्यहाँ पुर्याए, अनि बाहिर पनि हतियार बोकेका त देख्नुभएको छ पुलिसको हातभन्दा बाहिर। अहिलेसम्म कसको गोलीले मारेको त्यो आइडेन्टिफाई पनि भएको छैन, त्यो आयोगले त त्यसलाई रिपोर्ट दिने प्रयत्न नै गरेको छैन। एकतर्फी सरकारले गरौँ भन्ने ढङ्गले चाहिँ परिचालित गर्छ। त्यही कारण यो खालको दुष्चक्र, किनभने यो गभर्मेन्ट जति बेला मात्रै सुशीला कार्कीको पनि जेनजी सरकार थियो, राजसभाकै सरकार थियो, तिनी मान्छेहरू अहिले चुनाव लडेर आएका छन्। त्यसो भएको कारणले अब आफ्नै छोरो गृहमन्त्री भएका छन्, अब मेरो छोरो जेठो छोरो भनेर भन्दै हुनुहुन्थ्यो तत्कालीन प्रधानमन्त्री। त्यसो भएको कारणले गर्दा यो एउटा षड्यन्त्रको जालोभित्रको कुरा हो। म के भन्छु भने यी सबै कुराहरू भइरहेछ, मैले पनि हेरिरहेको छु। मेरो पार्टी अध्यक्ष पनि अहिले थुनामा हुनुहुन्छ। म के भन्छु भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अब आफूलाई कुन जङचरमा उभ्याउने को भनेर प्रमाणित गर्नुपर्ने जरुरी छ। यी काम त आयोगको रिपोर्टमा गृहमन्त्री कुदिरहनु पर्ने कुरो नै होइन। यदि कानुनको भए स्वतः परिचालित हुन्छ, कसैले स्टन्ट गर्न जरुरी पनि छैन है। हामी पनि छानबिन कारबाहीबाट हामी भाग्दैनौँ है, भाग्दैनौँ पनि। भोलि नेकपा एमाले जेल नदेखेको नि होइन। म दुईपल्ट जेल परेको छु राजकाज र शान्ति सुरक्षाको केसमा, अनि 13 पल्ट कस्टडीमा बसेको छु। I don't think मलाई चाहिँ त्यति ठुलो चाहिँ जेल नदेखेको आनन्द पोखरेल होइन। कलिलो केटा हुँदाखेरि है, जम्मा 20-22 वर्षको हुँदाखेरि जेल बसेर बाहिर आएको मान्छे हौँ।
यसपटक तपाईँको अध्यक्ष या पूर्व गृहमन्त्री रमेश लेखकलाई जसरी धरपकड या गिरफ्तारी गरियो, यो नितान्त 23 गतेको घटनामा उहाँहरूको संलग्नता, उहाँहरूको चाहिँ हेलचेक्राइ या उहाँहरू नै राज्यको नेतृत्वमा भएका कारणले गर्दा मुख्य दोषी उहाँहरू हो भन्ने आशय छ।
यो त त्यो त मिल्दै मिल्दैन। कुनै कानुन कसैले आयोगले दियो भने मानवाधिकार मानव यसमा हामी त्यो प्रकार चाहिँ के भन्छ गैर कानुन छ, न्यायिक छैन, बुझ्ने छनौटपूर्ण छ, चयनपूर्ण छ, त्यसमा यो गलत छ, उहाँलाई रिहाई गर्नुपर्छ।
किन पक्राउ गरियो? किन पक्राउ गरियो त? जरुरी पक्राउ पुर्जी ल्यायो होइन त?
यो नेकपा एमालेको मान्यता हो। हामीले आफ्नो असहमति जाहेर गरेका छौँ है। र असहमति जाहेर गरेका छौँ भनेको मतलब अब छानबिनै गर्नु हुँदैन। हामीले यसो भने छानबिन गर्नुपर्छ, त्यो छानबिन सिलेक्टिभ होइन।
न्यायको बेसमा र एउटा फौजदारी आचार संहिताभित्र गर्नुपर्छ भन्ने हाम्रो मान्यता। अहिले प्रश्न के हो भने उहाँले के भने मैले बालेनजीका 100वटा कार्यसूचीहरू हेरेँ, सिर्दै पछि पछि अहिले पनि तपाईँको आउँदाखेरि पनि म मोबाइलमा ती हेरेर आउँदै थिएँ।
कार्यसूचीहरू
अब ती के थिए भन्दाखेरि हिजो उहाँहरूले चुनावको बेलामा प्रतिबद्धता पत्र भनेर जारी गरेका विषयहरूलाई होइन अलि फराकिलो बनाएर पेस गर्नुभएको छ, थप्नुभएको छ, आदि इत्यादि गर्नुभएको छ। म उहाँलाई यो मुलुकको, नेपाल राष्ट्रको, नेपाल सार्वभौमिकता अखण्डताको पालक र रक्षक भएर गएको सरकारको न त सार्वभौमिकताको बारेमा के नेपालमा सिमाना सम्बन्धी समस्या छैनन्, सन्धि सम्बन्धी समस्या छैनन्, जलस्रोतको बाँडफाँड सम्बन्धी समस्या छैनन्, भूराजनीतिहरूले हामीलाई चेपुवामा पारेका कुराहरू छैनन् र जबरजस्ती गरेका कुरा छैनन् र सिमाना मेचेका कुरा छैनन्। त्यो 100मा काहीँ देख्नुहुन्छ यसको बारेमा के हो यसको दृष्टिकोण? नेपाललाई चाहिँ अझ सुदृढ सार्वभौम सत्ता सम्पन्न बनाउने, संविधानलाई चाहिँ सबलीकरण गर्ने र जनताको सुशासन प्रवर्धन गर्ने कुराको बारेमा यहाँ काहीँ देख्नुहुन्छ एउटा अक्षर? देख्नुहुन्न हो। र असमान सन्धिहरू त भन्दैछन्, जुम्मै दलहरूले भनिरहेका छन्। त्यसैले के अरे इमिनेन्ट पर्सनालिटीहरू राखेर चाहिँ ऊ पनि प्रतिवेदन पनि तयार भएको छ। त्यसो भएर कहीँ उठाएको छैन र देश राष्ट्रको बारेमा, जनताको बारेमा उठाएको छैन। उठाएको छ, अहिले मान्छेले खुसी पनि व्यक्त गरेका छन्, नागरिकता घर घरमा पुर्याउने हो, यो राम्रो कुरा हो नि त, घर घरमा पुर्याउने कुराहरूको। कसको घरमा त्यो पुर्याउने?
जनताको
नेपाली जनता अहिले पनि राजधानी लिइरहेका छन् हो, जाँदाखेरि लिन्छन्। अब हाम्रो हुलाक सिस्टम त आफ्नै खालको छ, कति दिन पुग्छ। मान्छेले एक दिनमा राजधानी आउँछ भन्दाखेरि आधै चाहिन्छ भने बढी पैसा दिएर राजधानी लिएर जानुपर्ने स्थिति छ। यो स्थितिमा राजधानी घर घरमा पुर्याउने कसको? लामो समय प्रश्न उठेका छन्। टिबेटन शरणार्थी नेपालमा जुन खम्पा विद्रोहदेखि यहाँ बसेका छन्, उनीहरूले इलिगली त लिएका देखिया छन्, टिबीहरूले राजधानी लिएर बसेका छन्। अब बाँकीहरूलाई पनि घरमा गएर राजधानी, किन प्रमाण पनि चाहिएन, केही पनि चाहिएन, सरकारको डेलिभरी सिस्टम प्रभावकारी छ भने तिनलाई दिने।
ए भन्दा तपाईँ के बालेनजीको मिसन भनेको तिब्बती शरणार्थी या जो अहिले चाहिँ दलाई लामाका समर्थकहरू या नेपालमा रहेका गुम्बाहरूमा गएर उहाँले चाहिँ वितरण गर्न खोजिरहनु भएको
मेरो अभियोग हो, अब उहाँले मेरो अभिव्यक्ति हो, अब उहाँले सफाइ दिनुपर्छ। मैले
नै? मलाई एउटा कुरा तपाईँसँग जान्न चाहेँ कि यो देशमा चाहिँ एमालेहरू कम्युनिस्टहरू ठेकेदार हो देशको स्वाधीनताको सवालमा, सार्वभौमिकता सम्प्रभुताको सवालमा तपाईँहरू ठेकेदार हो?
अर्को कुरा अहिलेको
मलाई भन्नुहोस्, तपाईँहरू ठेकेदार हो, बालेनमाथि तपाईँहरू राष्ट्रघाती किन भन्दै हुनुहुन्छ भने तपाईँको सङ्केत त त्यही हो नि त।
मैले राष्ट्रघाती भनेको छैन, होइन, मैले राष्ट्रघाती। अर्को कुरा दक्षिणतिर नागरिकता ठिक छ, दक्षिणतिर नागरिक, त्यसै यो
तपाईँहरू मात्र ठेकेदार, अरू कोही होइन यो देशको। बालेन शाहमाथि मेरो प्लिज सर, बालेन शाहमाथि डाउट गर्नुपर्ने कारण के?
म बताउँछु,
तपाईँहरू मात्र राष्ट्रवादी, ऊ अराष्ट्रवादी हो?
मैले अराष्ट्रवादी राष्ट्रवादी यो चिजले जुन घर घर
तपाईँहरूभन्दा त राष्ट्रवादी उहाँ नि ग्रेटर नेपालको नक्सा राख्नेदेखि लिएर अहिलेसम्म तपाईँ हेर्नु त उहाँले होइन त यो देशको बारेमा जबरजस्त स्ट्यान्ड लिने मान्छे
होइन उहाँले के राख्नुभयो, उहाँले के राख्नुभयो, कसो राख्नुभयो, होइन स्ट्यान्ड लिनुभयो, thanks त्यसलाई। अब स्ट्यान्ड लिएको त अहिले डकुमेन्टेसन, निर्वाचन जितेर प्रधानमन्त्री भएर सार्वजनिक गरेको डकुमेन्टेसन त केही आएन नि। स्ट्यान्ड त हिजो हाम्रो यो के भने यो स्टन्ट हो भनेको थियौँ नि,
होइन। राष्ट्रियताको सवालमा स्ट्यान्ड गर्ने होइन नि त।
होइन।
अहिले उहाँले गर्नु भएन होला, जाँदा मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा त गर्नु होला, उहाँले जे हो गर्नुपर्ने ठाउँमा गर्नु होला, कहाँ गएर गर्ने के, सोसियल मिडियामा गएर गर्ने के?
अहिले अरू कुरामा पहिले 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 जनतालाई, नेपालका देशभक्त राष्ट्रवादी जनताहरूलाई साथमा लिएर उनीहरूको विश्वास जित्नुपर्छ। मैले त शङ्का गरेँ नि त हो। र तपाईँले भन्नुभयो नि कि नेपालका कम्युनिस्टहरू एमाले चाहिँ राष्ट्रियता र सार्वभौमिकताका ठेकेदार हुन्।
यस
हामी सार्वभौम नागरिक भएकोले त्यसको राष्ट्रियताको संरक्षण गर्ने र उ गर्ने, हामी त्यसको मुलुकको रक्षा गर्ने एउटा हकदार हौँ, एउटा लडाकु हौँ, एउटा सिपाही हौँ। नेपालको स्वतन्त्र अस्तित्व कायम गर्नुपर्छ र कसैले पनि यसमा चाहिँ आँखा लाउन सक्दैन, आँखा लगायो भने त्यसको विरुद्ध जुत्छौँ भन्ने एउटा हिम्मत र हैसियत राख्ने हामी हौँ।
आनन्दजी, तपाईँहरूले आफू
त्यहाँदेखि यसलाई ठेकदार भन्नु
बाहेक सबैले तपाईँहरू अराष्ट्रिय, विदेशीबाट परिचालित डिजाइन, यो अझ तपाईँहरू कन्सपेरेसी, यो कस्तो यो मास्टर प्लानमा आएको छ, यो विदेशीहरूले खडा गरेको बुखिचा हो, यो के भने यो पत्याउँछ नेपाली जनताले?
होइन।
पत्यायो त जनताको जनमतलाई हेर्नु नि त।
अहिले तपाईँले भने होइन ठिक छ, मैले
जनताले तपाईँहरूले भनेको कुरालाई नकारे, तपाईँहरूले भने होइन, देश जलाउनेहरूलाई मत नदिनुहोस् भन्नुभयो, दियो त जनताले।
म जनताको ठिक छ, यो त भोलि इतिहासले प्रमाणित गर्ला।
कसलाई दियो त जनताले?
अर्को अनि त्यो त भोगेर आइसक्यो।
तपाईँहरूले जसलाई भन्नुभएको थियो उहाँहरूले हत्यारा भन्नुभयो, जनताले तपाईँहरूलाई पत्याए।
मैले त
तपाईँहरूले जसलाई भन्नुभएको थियो जनताले पत्याएन। सिम्पल कुरा भन्नु खोजेँ।
ठिक छ, जनताले पत्याएन, रासोपाले जितेको छ, सरकार बनाएको छ, म बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु, मेरो सदा सहयोग उहाँहरूको लागि।
यस
त्यस कारण मैले त्यो सबै तर क्रियाकलापले गरेँ। तपाईँ संविधान भनेको, नेपालको संविधान भनेको तीन खम्बे अर्थनीति हो। हो, नेपालको राज्य व्यवस्था भनेको हामी पत्रकार जगतलाई चौथो अङ्ग भन्छौँ। निजी क्षेत्र, सहकारी राज्यको तीनवटा क्षेत्र छन्, यी तिनवटालाई सँगै लिएर जानुपर्छ र र कुनै पनि समाजका कुनै पनि अवयवहरू राज्यको मूल प्रवाहीकरण छुट्टु हुँदैन। यही हो नि त समावेशिताको सिद्धान्त। यहाँ कहाँनिर पाउनुहुन्छ तपाईँले? एक अहिले मैले विज्ञापन हेर्दै थिएँ, निजी क्षेत्र चौथो अङ्गको रूपमा यति नेपाल पत्रकार महासङ्घ छ, अनेकका थुप्रै धेरै चिज सङ्घ संस्थाहरू छन् पत्रकारको हक अधिकारको लागि, अलिक कति बोल्छन् कति बोल्दैनन्। हिजो त मलाई त्यो यसो हुँदैछ भन्दाखेरि अप्रिल फुल हो कि भनेर पनि लागेको थियो, आज त पत्रै आएको त अप्रिल फुल पनि होइन रहेछ। उहाँले सिङ्गो प्रजातन्त्रका धरोहर संस्थापक, प्रजातन्त्रको मानवाधिकार लड्ने, राष्ट्रियताको लड्ने पत्रकार जगतलाई र निजी क्षेत्रलाई के हुँदैछ मेरो प्रश्न। यो सुशासनभित्रै पर्छ कि कहाँ पर्छ थाहा छैन। नेपालको संविधानले यसलाई चाहिँ अन गर्छ कि गर्दैन हेर्नुपर्छ यसरी। दोस्रो कुरा, अहिले एउटा मैले हेर्दै थिएँ न्युजमा, 10 वर्षदेखि निष्क्रिय भएका पैसालाई राज्य कोषमा लिएर आउने हो, अनि त्यो पैसा चाहिँ सहकारी पीडितलाई बाँड्ने, त्यो स्रोत देखाएर हो।
हो,
यसले हो कुन कुन ढङ्गले बस्या होलान्, कोही अब सबै हकवालै सिधेर बस्या त त्यसलाई छानबिन गरेर लिनुपर्छ। त्यो चिजले निजी र व्यक्तिगत हकको सुरक्षा हुन्छ कि हुँदैन, त्यस्ता व्यक्तिगत पैसा सुरक्षा हुन्छ कि हुँदैन।
त्यो त व्यक्तिगत पैसा हो नि।
अहिले सहकारी पीडित पनि नागरिक हुन्, सहकारी पीडितलाई दिनुपर्छ। सहकारी पीडितलाई कसरी जहाँ लगानी छ जहाँ बच्छ त्यहीँबाट उठाएर दिनुपर्छ, त्यसलाई कारवाही गरेर जो जो संलग्न छन्। हामी हिजोदेखि नै बनाएका छौँ यो हाम्रो केपी हिजोको 8 वर्षमा जम्मा 50-60 करोड रुपियाँ फिर्ता भएको थियो।
सरकारले भनेर 100 दिनमा हामी सहकारी पीडितलाई पैसा दिन्छौँ भनेको छ।
अहिले केपी ओलीको सरकार हुँदाखेरि जति महिना सरकारमा बस्नुभयो 4 अरब रुपियाँ बचतकर्ताको पैसा फिर्ता गरेको छ नि। सहकारी समस्या आयोगले, समस्या समाधान गर्ने आयोगले 4 अरब रुपियाँ फिर्ता गरेको छ बचतको। यो पनि प्रक्रिया थियो। उहाँले फास्ट ट्र्याक गर्नु, फास्ट ट्र्याक गर्दा त्यहीँबाट उठाएर हो नि त संस्कार यी चिजले।
उहाँहरूले जे गर्नुहुन्छ गर्नुहोस् भन्ने हो नि जनताले दिएको त, तिमीलाई जे मन लाग्छ गर।
अनि अर्को अनि शिक्षा क्षेत्रको बारेमा कुरा गर्दाखेरि म कम्युनिस्ट कार्यकर्ता र सामुदायिक विद्यालय र सरकारको शिक्षामा पूर्ण रूपमा चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने मान्छे। निजी क्षेत्रको बारेमा म पहिले पार्लियामेन्टमा हुँदाखेरि है स्कलरसिप कसलाई दिने भन्दाखेरि जातपात विषयका भने मैले वर्ग पनि चाहिन्छ गरिबलाई दिनुपर्छ भने ऐनमा समावेश गर्न लड्ने मान्छे म हुँ। आमोद प्रसाद उपाध्याय शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यति बेला, तपाईँ धेरै रातो हुनुहुन्थ्यो मलाई प्रतिक्रियामा उहाँले है, त्यो मैले समावेश गरेको शिक्षा क्षेत्र। तर अहिले आजै रातारात बोर्डिङ शिक्षा खारिज गर्ने, यसको निश्चित वे आउट त दिनु पर्दैन। जसले लगानी गरेका छन् अरबौँको हाराहारीमा त लगानी त होला, त्यसका संस्था पनि होलान्, त्यसले शैक्षिक क्षेत्र योगदान पनि गरेका होलान्। त्यहाँ राज्य व्यवस्था सञ्चालन गर्दाखेरि यिनी पनि जनताले भोट हाल्थे नि निजी क्षेत्रको बोर्डिङकै जान्थ्यो, किनभने अहिले सबभन्दा बेसी त निजी क्षेत्रको बोर्डिङहरूले घन्टी घन्टी भनेर होटलहरूमा चाहिँ प्रचार गराएका हुन्। निजी क्षेत्रका टिचर्सहरूले सबभन्दा घन्टी भनेर प्रचार गरेर आएका छन्, ती घन्टीहरूले हेर्दै होलान् है, ती घन्टीमा भोट हाल्ने प्रेरित गर्ने। हामी भोट माग्न जाँदाखेरि होस्टेलबाट चाहिँ स्कुल कलेजबाट चाहिँ घन्टी घन्टी भने घन्टी बजाएको पनि हामी देखेका छौँ। अहिले त्यो क्षेत्रमा त किन आक्रमण हुँदैछ र हाम्रो राज्य व्यवस्थाले ती सबै कुरा सम्बोधन गर्न सक्छ कि सक्दैन, त्यसको
तपाईँहरू नै होइन, नेपालमा कम्युनिस्टहरू समाजवाद र साम्यवाद, समाजवाद हुँदै साम्यवाद जाने, अहिले समाजवादको एउटा मोडलमा उहाँ जाँदै हुनुहुन्छ, ठिक छ त।
मोडल
राज्यले शिक्षा स्वास्थ्य रोजगारी ग्यारेन्टी गर्छ, सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ प्रायोरिटी गर्छ, उसले बलियो बनाउँछ, बन्द भएका सरकारी उद्योगहरूलाई खोल्नु त राम्रो हो नि, होइन र?
होइन, मैले नराम्रो भनेकै छैन।
तपाईँहरूले चाहेको यही होइन र?
मैले
तपाईँहरूले त फुल सपोर्ट गर्नुहोस्, मेरो त आग्रह छ रात दिन तपाईँहरूले बालेनजीको साथ दिनुहोस्। तपाईँहरूले जे भने त्यही गर्दै हुनुहुन्छ त। उहाँले निजी क्षेत्रलाई ध्वस्त बनाउन खोज्नु भयो, उहाँहरूले सहयोग गरिरहनु भएको छ त, अहिले गर्न खोज्दै हुनुहुन्छ त।
बालेनजीले साथ दिन्छौँ, तर के होइन, होइन ठिक छ। हामीले कहिल्यै पनि निजी क्षेत्रलाई सघाउने, किन हामीहरू मैले संविधानमा तीन खम्बे अर्थनीति भने त्यसलाई सँगै लिएर जाने अहिलेको संविधानको परिकल्पना हो, नम्बर 1। नम्बर 2, तपाईँले जुन विद्यालय शिक्षा आदि इत्यादिको प्रश्न गर्नुभयो, निजी क्षेत्रको चाहिँ लगानी गर्नु, एकातिर उदारवादी अर्थतन्त्र भनेर अर्थमन्त्रीले बोल्नुहुन्छ, प्राइभेट सेक्टरलाई प्रबन्धन गर्ने भन्नुहुन्छ हो, प्रबन्धन गर्ने प्राइभेट सेक्टर आतङ्कित हुनु हुँदैन नि। सिधै पत्रकार जनता आतङ्कित गरिसकेपछि, यसले बन्ने चौथो अङ्गलाई आतङ्कित गरिसकेपछि त्यसले बन्ने असर के हुन्? त्यहाँ पनि लगानीकार त पुँजीपति नै छन् नि त, के के म नाम त कसो लिनु के टाइकुन मिडिया भनेर अनरहरू छन्, उनीहरूको लगानी पनि तीभित्र छ, त्यो पनि निजी क्षेत्रै होला, औद्योगिक धन्दा पनि त्यो निजी क्षेत्रैभित्र होला।
मिडिया अनरहरू
र राष्ट्रिय पुँजीलाई प्रबन्धन गर्ने कुरा मेरो असहमति छैन। मेरो असहमति किनभने जुनसुकै उद्योगहरू हिजो नेपाली काङ्ग्रेसको पालामा निजीकरण गरिएका सबै उद्योग चलाउँदाखेरि हात उठाएर समर्थन गर्छु म, thanks भन्छु, हो जरुरी छ, नेपालको खाँचो त्यही हो। तर अहिले जुन हामी जे जे अन्तर्राष्ट्रिय सम्बन्ध अनुबन्ध के अरूलाई त निषेध गर्ने भन्ने कुरा छैन होला। WTO को सदस्य आदि इत्यादि व्यापार पारवन, त्यसपछि यसको कस्ट लागत घटाएर चाहिँ आउने चिजहरू, यी चिजहरूलाई पनि सन्तुलित गरेर हतारोमा होइन, यो सुस्पष्ट राष्ट्रिय सहमति बनाएर जानुपर्ने हो। उहाँ हतारोमा चाहिँ अहिले सबै कुरा गरिहाल्छु भन्ने कुरा छ। हतार गर्दाखेरि गन्तव्यमा ठिक ढङ्गले पुग्न सकिँदैन। सिङ्गो शक्ति, हिजो अस्ति तपाईँ एउटा भन्नुहोस्, विदेश नजाने स्वदेशमा रोजगारी दिने भन्यो भने त म खुसी भएको थिएँ। अब नेपालीहरू चाहिँ विदेशमा छन्, त्यो पसिना बगाउनु पर्दैन। अहिले 5वटा देशमा श्रम स्वीकृति सम्झौता भयो हो, यो स्वदेशमा राख्नलाई हो, इजी ढङ्गले बाहिर पठाउनलाई होइन र। यस्ता चिजहरू छ। त्यो राज्य सञ्चालन नगरेका इम्याच्योर भाइ बहिनीहरूले जुन पहिले त हेर्दाखेरि सबै रातो चिजहरू बच्चालाई मिठाई छान्छ, तर सानो बच्चालाई रातो चिज राख्नु नसकेर घसिँदै घसिँदै गरेर त्यो रातो चिज समाउँछ, मिठाईबाट चाहिँ मुख हाल्छ, बिचरा एउटा विष भन्ने थाहा छैन होला। आज त्यही स्थिति हुन्छ। यसो नगर्नुहोस् भन्ने मेरो सुझाव हो। कम्तीमा मुलुकलाई सबै लिएर जाने, सहमति गरेर जाने, एकातिर म सबै राजनीतिक पार्टीको घोषणापत्रलाई राम्रा पक्षलाई सँगै लिएर जान्छु भन्ने, अनि अर्कातिर चाहिँ त्यो घोषणापत्रको सँगै लिएर जाने कुरा छोडेर अरू चिजहरू छरपष्ट गरेर चाहिँ सबै सेक्टरलाई चाहिँ आक्रमण गर्ने जुन सोच छ, यसले हाम्रो सोसाइटी, हाम्रो सद्भाव, हाम्रो संस्कृति, हाम्रो विकास, हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता र हामी बिचको सद्भाव र नेपाली जनताको एकतालाई नै खण्डित गर्ने हो कि भन्ने चिन्ता भएको छ। यसो नहोस् भन्ने मेरो सुझाव हो। मेरो विरोध हो, तपाईँले यसलाई विरोध भन्नु होला, मेरो सुझाव हो। किनभने हामी पनि यही मुलुकका, अहिले हामी पराजित भएका छौँ, पुरानो लेभल लागेका छौँ, तर मेरो मान्यता के हो भने
त्यो तपाईँहरूले गर्न सक्नु भएन, तपाईँहरूभन्दा एक्स्ट्रा गर्न त उहाँले पाउनु पर्यो नि त। त्यही एक्स्ट्रा हो क्या, तपाईँहरू जस्तै गरे त्यो तपाईँहरू नै भयो नि त भने मैले भन्न खोजेको भने तपाईँहरूले जे गर्नुभयो त्यही सिको गर्नुभयो, त्यही ढाँचा भयो नि त।
अहिले
तपाईँहरू नयाँमा के फरक भयो?
होइन, ठिक छ,
यही नै नयाँ हो नि। नयाँ भने त पुरानो भन्दा एक्स्ट्रा, एक्स्ट्रा अर्डिनरी हो।
होइन बुझ्नु। अहिले नयाँ के पनि भएको छ भने नि, प्यान्टहरू प्वाल पारेर लाउनलाई पनि नयाँ भन्छ नि क्या। भइरहेका प्यान्टलाई प्वाल पारेर लाउने है, नयाँ मान्छे, नयाँ फेसन भएर, नयाँ चिज भएर त फेसन भएको होला नि, होइन?
त्यो फेसन, फेसन
अनि सर्टको एउटा बाउला पुरेर आदि काटेर लगाउने पनि फेसन भन्छन्। यस्तो चाहिँ नहोस् नयाँ सरकारलाई भन्ने मेरो कुरा हो कि राष्ट्र चलाउने कुरामा चाहिँ राम्रो बनाउँदाखेरि ऊँट बन्ने स्थिति नहोस् र मुलुकको सौदाबाजी नहोस्, मुलुकको राष्ट्रियता अखण्डता हाम्रो पुर्खाले जोगेका छन् त्यो कमजोर नहोस् भन्ने मेरो चिन्ता हो। यति कमजोर हुन्छ कि भनेर मैले दुई चार शब्द उहाँहरूको बारेमा खर्च गरेको हुँ, न मेरो दुराशय होइन है, फेरि खर्च गरेको हुँ। त्यस कारण हामीले हिजो अस्ति नै भनेका तपाईँकोबाट चाहिँ 48 सालमा सत्तामा बसेकोहरूलाई चाहिँ के अरे सम्पत्ति छानबिन गर्नु, मैले तपाईँको यही मिडियामा नि बोलेको छु है, गर्नुहोस् भनेको छौँ।
सम्पत्ति छानबिन गर्नुहोस्।
अहिले पनि हामी त्यसमा कुनै छौँ।
तपाईँ कतिचोटि मन्त्री बन्नुभयो?
म जुम्मा 8 महिना मन्त्री भएँ नि 72मा, एकचोटि
एकचोटि। सर, यो सम्पत्ति छानबिन गर्ने भनिरहेको छ सरकारले 46 यताको हो। अब पदमा त तपाईँमाथि गर्छ गर्दैन सरकारले जानुहोस्, तर त्यो यता 46 48 यता 48 यता आजका मितिसम्म जो पनि सरकारी पदमा पुगेका कर्मचारी होस् या राज्य सञ्चालनको पदमा पुगेका होस्, तिनको सम्पत्तिमाथि छानबिन गर्ने। तपाईँको सम्पत्ति कति छ आज?
मलाई खाना लाउन पुग्ने छ।
तपाईँ ओपन हुनुहुन्छ नि सम्पत्ति छानबिन गर्नका निम्ति?
म सम्पत्ति छानबिनको कुरा त मैले माग गरेको हुँ।
काठमाडौँ घर छ,
छ, लुगन्थलीमा छ, भक्तपुर गाडी छ,
गाडी छ, जमिन कति छ?
अनि जमिन त जति घर बनाएको छ त्यति छ घरमा, 3 आना 3 आना छैन बाहिर छ।
कति कति बनायो त्यो? 3 आना, 3 आना मात्रै छ। त्योभन्दा अरू तपाईँको छोराछोरी त बाहिर छ क्यारे?
मलाई पैसा पनि मेरो छोराछोरीको कुरा, मेरो त्यो उसको आम्दानी उसको पोस्टर छ नि जुन, त्यो मैले ब्याङ्कमा गाडी लोन, गाडी पनि लोनमा लिएको हुँ। आम्दानीको स्रोत दिँदाखेरि मैले छोराछोरीको त्यो पेस गर्दाखेरि ब्याङ्क म्यानेजर आत्तिन्थ्यो, तपाईँको छोरी यति ड्र गर्छ, यति डलर खान्छ महिनाको भनेर ड्र गर्छ। मलाई सम्पत्तिको बारे अमेरिका
छोरा अमेरिका होइन? तपाईँ कतिचोटि जानुभयो अमेरिका? त गइरहनुहुन्छ नि तपाईँ, दुईचोटि जानुभयो।
म दुईचोटि मात्रै, म धेरै दुईचोटि।
ठिक छ, तपाईँको छोरा ठाउँमा पुग्नु भएको छ। तर एउटा कुरा यहाँ मान्छेहरूले अहिले र देखियो के भने यो देश आज रितिएको नेताहरूका कारणले हो। यति करप्सन भयो, यति करप्सन भयो, देशलाई 35 वर्षमा तपाईँहरू कङ्गाल बनाउनु भयो। ठिक,
अनि कङ्गाल बनाएको कुरा त मलाई लाग्दैन, तर यहाँ भ्रष्टाचार भएको छ। किन कङ्गाल त स्वीकार गर्छु, किन भ्रष्टाचार भएको छ।
तपाईँ पनि स्वीकार्नुहुन्छ यो कुरा? भ्रष्टाचार कसले गरेको छ बढी, नेताले कि कर्मचारीले?
बिचौलिया अहिले यसो गरौँ, नेता पनि त्यही राज्य व्यवस्थाको पार्ट हो, कर्मचारी पनि त्यही पार्ट हो, र यसमा कमी सबैको छन्। त्यसपछि अर्को बिचौलिया वर्ग भन्छन् जुन इन्फर्मल इकोनोमिक परिचालकहरू हो, जो जुन खतरा भएर निस्केको पनि त्यसभित्र छ। यी चिजमा ल्याप्सेसहरू छन्, कमीहरू छन्, त्यो कमीको कारणले असन्तुष्टिहरू भएका छन्। त्यसले भन्यो जति पनि भनेको छ हामीले हिजोदेखि लाउडादेखि अहिलेसम्म गिरिबन्धुसम्म यो केपी ओलीलाई यो 23कोमा थुन्नु पर्दैन थियो कि? उनीहरूले भनेछन्, अभियोग छन्, कतिवटा फाइल छन्, खोल्न तयार थियो, प्रचण्डजीले भन्नुहुन्थ्यो, रविजीले भन्नुहुन्थ्यो, त्यहीँबाट सुरुवात गरे भए कसले प्रश्न गर्थे? राज्य सञ्चालन गर्ने प्रक्रियाभित्र दमन र यी सबै कुराहरू त भइरहने कुरा हुन्। भोलि पनि, अहिले पनि के अरे बालनजीको सरकारका मान्छेले कुटेर टाउको फुटेका मान्छेहरू छैन र? छ नि त। राज्य सञ्चालनभित्र चाहिँ कम्तीमा राज्यको सञ्चालन गरेर ल एन्ड अर्डर मान्ने निरङ्कुश पनि हुनुपर्दछ, पुलिस प्रशासनहरू आदि इत्यादि। त्यो त उहाँले अनुभूति गर्नुभयो होला, सजिलो त होइन होला। त्यसो भएको कारणले गर्दाखेरि मेरो के हो भनेदेखि सम्पत्ति शुद्धिकरण त छानबिन समिति बनाएको छ, त्यो छानबिन समितिले हामी त बोलाइहाल्छ नि, त्यो आफ्नो सम्पत्ति को छ सो गर भनेर।
यो सम्पत्ति छानबिन गर्दा राज्यलाई ठुलो पैसा आउँछ होला है?
मलाई त लाग्दैन, लाग्दैन।
लाग्दैन? नेताहरूले पैसा चप्पल लगाएर आएका नेताहरू, चप्पल लगाएर आएका, झोला बोकेर आएका नेताहरूसँग आज यत्रो सम्पत्ति कहाँबाट आयो भनेर किन भन्छन् त मान्छेहरू?
यसमा तपाईँलाई एउटा कुरा बताइदिउँ म, जो अहिले यसो छ, तपाईँले के भन्नु
कर्मचारीको न्यूनतम तलब 50-60 हजार, एउटा सचिवको तलबले काठमाडौँमा उसले एक आना जमिन किन्न सक्दैन सर।
होइन, मैले
त्यत्रो ठुलो घर, गाडी, बङ्गलो कहाँबाट आउँछ?
त्यो तपाईँले त्यसो नभन्नुहोस् कि म देखिरहेको छु, म कसैको नाम लिन्न। हिजो अस्ति गाउँतिर ज्याला बुनी गरेर आउनेका छोराहरू भाइहरू है लिप भएको घरमा आलेछन् ढङ्गले बसेका छन् हो। बिचरा तिनीहरूले स्रोत परिचालन कसरी देखाउँछन्, यदि त्यहाँ पुग्ने हो भने त्यहाँ पुग्नु पर्दैन, त्यो एउटा सामान्य हो देखाएका छन्। अहिले रासपाका छोराछोरीका बाउहरू कसरी आएका थिए, अहिले कसरी उनीहरू कस्तो तह छोराछोरी नहुनु अहिले सदनमा गएर त उनीहरूका बाउहरू कोही राष्ट्र ब्याङ्कका निर्देशक होलान्, कोही को होलान्, को होलान्, को होलान्, को होलान्, सो अन सो अन, त्यही पुँजीभित्र बसेर चलखेल गरेर एकाडेमीबाट आएका छन्। त्यहाँदेखि यो कुरा अहिलेका राजनीति गर्ने मान्छेको लागि मात्रै होइन, सिङ्गो रूपमा सम्पत्ति शुद्धिकरण जुन बिना स्रोत, किन ब्याङ्कमा पैसा राख्दाखेरि स्रोत खुलाउनु पर्ने अनि तल राख्दाखेरि सहकार्य पैसा नखुलाउने, करोडौँ करोड रुपियाँ सहकार्य जिम्मा गर्ने मान्छेहरू छन्, तिनले ध्वस्त गरेर त्यहाँदेखि यो खालको विकृति रह्यो, यसलाई हामीले चिर्न सकेनौँ। त्यसको दण्ड अहिले राजनीति दलले भोगेका छौँ, यसलाई स्वीकार गर्छौँ। त्यो जुन विकृति हाम्रो भित्र भयो त्यो विकृति हामीले भोगेका छौँ। तर के भने यी मान्छेहरू जो राजनीति गरिरहेका छन्, कर्मचारी छन्, के दिमाग नभएका थिए, लाटा थिए, उसले थप उद्योग धन्दा व्यवसाय गर्न सक्दैन थिए? सक्छन्। त्यहाँदेखि अब सम्पत्ति छानबिन गर्नु भनेको स्रोतले पुष्टि नभएका सम्पत्तिहरूको छानबिन र कारवाहीको विषय न हो। सबै कमाएको सम्पत्तिको छानबिनको भने त होइन होला, मलाई त्यस्तो लाग्दैन। त्यसकारण स्रोतले पुष्टि नभएका अकुत कमाउनेहरूको लागि कारवाही गर्नुपर्छ। अब उनीहरूलाई त जुन बेला चान्स हुन्छ तिम्रो आफ्नो सम्पत्ति देखाऊ भनेर, सब प्रमाण देखाऊ भनेर, त्यहाँदेखि पुष्टि नभएको सम्पत्तिको बारेमा
अहिले सुरु भयो नि, पूर्व 6वटा प्रधानमन्त्रीदेखि लिएर उच्च पदस्थ 23-25 जनाको चाहिँ सम्पत्तिमाथि चाहिँ अनुसन्धान सुरु भयो।
ठिक छ, राम्रो छ, सिआइबीले गर्दैछ। तर के भने यो एउटा प्रक्रिया हो, फेरि यिनीहरूले छानबिन गरेर त पढाउनु पर्ने त अख्तियारलाई हो, त्यो प्रक्रिया जाने। तर अहिले अतिरिक्त टाइम गरेका छन् नि, त्यो चाहिँ लिगल छैन, कोही पनि भाग्दैन हो। हिजो जति अकुत सम्पत्ति कमाउनेहरू त सम्बन्धित छानबिन गर्ने समिति गरेर अनि 13 पढ्ने भन्ने हुन्थ्यो, 13 पढ्ने भराएर त्यहाँ पुष्टि नभएको सम्पत्ति मुद्दा चल्ने होइन र। अहिले पनि त्यही होइन। त्यो त कोही मान्छेलाई जेलमा राखेर छानबिन गर्नु पर्दैन नि, यी बाहिरै बसेर छानबिन गरिहाल्छ नि। राष्ट्रको लागि म मर्न तयार छु, यहाँ जेलमा नै मर्न तयार छु भन्ने मान्छेहरू, यो खालको नौटङ्की जरुरी छैन। यदि शुद्धताको लागि हो भने शिरदेखि पुछारसम्म सबैको हिजो पुस्त्यौली थाहा छ हो, र रेकर्ड पनि, ट्र्याक रेकर्ड पनि हेर्न सकिन्छ, सबैको छानबिन गरौँ र हेरौँ र उसले कमाएको छ, राम्रो धनी भएछ भने त्यसलाई सेल्युट गरौँ, त्यसलाई चाहिँ हामीले सम्मान गरौँ हो। अझ उसले रोजगारी दिएछ भने सम्मान गरौँ हो।
त मैले एउटा मनमा लागेको र यो पब्लिकमा पनि यो उठ्यो आनन्द सर, यो तपाईँको अहिले मान्छेहरूमा उठेको प्रश्न गर्ने नेताहरूको इन्कमको सोर्स के हो त?
मेरो एकजना पुरेतको छोरो
यिनको जीवन जसरी आज परिवर्तन भयो
हो, इन्कमको स्रोत नभएकाहरू कारबाहीमा पर्नुपर्छ जोसुकै होस्।
जोसुकै होस्। ल सर, अब यो कार्यक्रमको अन्त्य अन्त्यमा छु, मैले यो खासै तपाईँहरूकै पार्टीभित्रको विषयमा जान चाहन्छु। यसपटक चुनाव पराजित भएपछि या चुनावमा नराम्रोसँग एमाले हार बेहोर्नु परेपछि तपाईँको नेतृत्वमाथि एउटा नैतिक प्रश्न उठेको थियो, ठिक? उहाँले त्यसलाई स्वीकार्नु भएन र यो पराजितलाई चाहिँ विभिन्न किसिमको चाहिँ एक किसिमको स्क्रिप्टेड या डिजाइन या जे जे भन्नु थियो भन्नुभयो, उहाँले भनिसक्नुभयो। अहिले तथापि उहाँ अहिले पुलिस एरेस्टमा हुनुहुन्छ, उहाँ हस्पिटलमा हुनुहुन्छ। पार्टीभित्र अहिले रूपान्तरणको बहस पनि चलेको थियो, त्यो तपाईँहरूको महाधिवेशन पूर्व सन्ध्यामा पनि थियो, महाधिवेशन पछि पनि छ, आजका दिनमा चुनाव हारेपछि पनि छ। तर हिजो एउटा अवसर थियो तपाईँहरूका अगाडि कि खास गरी अहिलेको जेनेरेसन, जेनजी जेनेरेसन भन्नुहोस् या जे भन्नुहोस् तपाईँ, एमाले पनि परिवर्तनको पक्षपाती हो है, ल हेर हामी पनि युवा मैत्री छौँ भनेर तपाईँहरूका निम्ति यति ठुलो अवसर थियो जहाँ सुवाङ नेम्बाङले समर्थक र प्रस्थापक समेत नपाउने अवस्था बन्यो।
यो एउटा कुरा के यो चाहिँ पार्टीभित्र भन्दा नि पार्टी बाहिर धेरै छलफल विषय भएको छ।
कस्तो विडम्बना चर्चा।
म उम्मेदवार हुने बेलामा म उम्मेदवार हुन्छु भनेर चाहिँ मैले भन्छ, म के को लागि हुन्छु, म मुख्यमन्त्रीको लागि, म प्रधानमन्त्रीको लागि भन्छ। त्यहाँ पनि साथीहरूले भन्नुभयो होला म पनि उठ्छु भनेर, तर उठ्ने थलमा पुग्दाखेरि के निर्वाचन समिति बनेको छ, त्यहाँ दरखास्त पऱ्यो कि परेन भन्दा दरखास्त परेन। अहिले जे जे फेब्रिकेट गरेर यसो गरे उसो गरे गाली गरे आदि त जे जे भनिए पनि जे जे गरे पनि त्यहाँ दरखास्त परेको छैन, निर्विरोध भएको छ। मैले फोटोमा शानदारपूर्वक होइन अनुभवी नेता संसदको हुँदा पनि म गर्व छु भने अङ्कमाल गरेको फोटो जुन स्वाङ कमरेडले गरेको फोटो पनि देखिएको छ। यो विषय किन एमाले भन्दा बाहिर धेरै चासो हुन्छ कि हामी सप्यौँ भनेर भने हो कि योभन्दा अझै खतम गर्नुपर्छ भनेर चाहिँ पार्टीलाई चाहिँ विभाजन उत्तेजित गराउन भनेको हो कि एमाले राम्रो बनाउन भनेको कि, त्यो मैले बुझेको छैन कसरी आएको छ। म के चाहन्छु भने एमाले राम्रो हुनुपर्छ, किनभने हामी
आजको समयमा एमालेको संसद दलको नेता को बनाउने के बन्ने भन्ने कुरा तपाईँहरूको हातको विषय हो, तपाईँहरूको आन्तरिक विषय हो।
त्यो मान्नेहरूको विषय हो,
तर आम जनता र पब्लिकमा एमालेका निम्ति र आम जनताका निम्ति, किनभने प्रधानमन्त्री बन्ने होइन तर विपक्षी दलको एउटा पार्टीको चाहिँ जिम्मेवार संसद दलको नेता बन्थ्यो होला।
तेस्रो पोजिसन तेस्रो दलको
आजको समयको मागलाई हेर्ने हो भने स्वाङ नेम्बाङ उपयुक्त कि रामबहादुर थापा बादल, तपाईँको विचारमा?
यो अनि मैले उपयुक्त र नउपयुक्त अहिलेसम्म रामबहादुर थापा भने कुनै पनि पार्टीबाट संसदीय दलको नेता बनायो भने पहिलोचोटि नै भन्ने हो।
पहिलोपटक हो
हाम्रा अप्ठ्यारा पनि थिए, किन उहाँ एकताको प्रक्रियाबाट आउनुभएको, पहिले नेकपाको निरन्तरताको बिचमा आउनुभएको, उहाँ र अरू हाम्रो स्थापित पक्षबाट हुँदाखेरिको चुनौतीमा फेरि अर्को ढङ्गले हामीलाई, किन अहिले त हामी सबैको आँखामा हेरिरहेका छौँ, हामी कमजोर भए पनि यो एमाले बलियो शक्ति सङ्गठित आधार भएको पार्टी हो। यो सबै गरेर कार्यकर्ताले 14 लाख कार्यकर्ताले भोट दिएको पार्टी हो, 14.5 लाख कार्यकर्ताले भोट दिएको पार्टी हो। यसको स्ट्रक्चर तलसम्म छ, यो अझै कम भएको छैन। यो मैले अघि भने नि खालि मत मात्रै परिवर्तन भएको, जनादेश परिवर्तन नभएको पार्टी हो भने हामीसँग अझै धेरै डराउने तागतहरू घरेलु पनि छन्, मिडियामा पनि छन्, सामाजिक सञ्जालमा पनि छन्, बाहिर पनि छन्। किनभने यो भारत विरोधी थियो, त्यस कारण यसलाई चाहिँ थुनेको ठिक हो भन्ने मान्छेहरू एसटी मणिले हिजो अस्ति नेपाल विज्ञ भनेर उनले फरमान जारी गर्छन् इन्डिया बसेर हो। यो स्थिति छ होइन। अनि चुनाव हुनुभन्दा अगाडि नै चाहिँ सुरक्षा चासोको बिचमा चाहिँ हामी काम गर्न तयार छौँ नयाँ सरकारसँग भन्ने हाम्रा सम्प्रभुहरू पनि छन्, हामीसँग राम्रो काम गर्छौँ भन्ने सम्प्रभुहरू पनि छन्। यो एउटा भूराजनीतिक एउटा क्रिटिकल स्थितिमा र नेपालको न्युट्रालिटी, नेपालको असंलग्नता, नेपालको सार्वभौमिकताको बारेमा प्रखर रूपमा बोल्ने, दलसँग बोल्ने पार्टी नेकपा एमाले, यो चाहिँ मान्नुहोस् सिद्धिया छैन।
यो सिद्धो कि सिद्धिएन? अब मान्छेले भन्छन् सिद्धो अब एमाले।
यो हामी सिद्धिँदैनौँ। हामी यो मुलुकको अस्मिताको बारेमा चुनौती आउँछ भने, राष्ट्रियताको बारेमा चुनौती आउँछ भने, सामाजिक समुदाय एकताको बारेमा चुनौती आउँछ भने, संविधानको विरुद्ध चुनौती आउँछ भने यो पृथ्वीमा एकजना पनि गरिब र भोको रहँदैछन्, एमाले जीवित र सजीवित रहन्छ, मार्क्सवाद रहन्छ। र जहाँसम्म तपाईँले एमालेको अब महाधिवेशन सकेर आएका छौँ, अहिले छलफल र बहस बाहिर पनि भित्र पनि है, किनभने जे अहिले आएको छ एउटा केपी ओली एउटा राष्ट्रवादी देशभक्त नेता हो र उहाँले यो पार्टीलाई राम्रो पनि उहाँले गर्नुभएको हो। 74 जाँदा उहाँभन्दा अर्को लिडरसिप थियो, त्यो हाइए प्राप्त गर्नु कामैको आधारमा प्राप्त गरेको। अहिले अन्तर्राष्ट्रिय भेस्टेड इन्ट्रेस्ट भएका हिजो सुगौली सन्धिदेखि खाइपाई आएको भूमि मेरो भनेर दावा गरौँ संविधानमा राखेको भने मान्छे सानो चोट त पर्दैन त्यस्ता चिजहरूले। ती चोट पर्नेहरू र त्यस्तै त्यस्तै मान्छेहरूले जुन ढङ्गले केपी ओली चाहिँ एमालेमा नै हुनुहुँदैन, नेपालमा नै हुनुहुँदैन, काहीँ पनि संसदमा हुनुहुँदैन भन्ने खालको त्यो कुरा संसद र सरकारमा चाहिँ उनीहरू सफल भएका छन्। अब पार्टीभित्र भनेको उहाँले अहिले जेलमा हुनुहुन्छ, अहिले उहाँलाई हटाउने उहाँलाई गर्ने यो कुरा नेकपा एमाले सोच्दैन। तर उहाँ जस्तो नेताले के गर्नुहुन्छ भन्ने मैले विश्वास हो भने उहाँले नै यसलाई होइन पुस्तान्तर गरेर नयाँ नेतृत्वलाई यसलाई सहज ढङ्गले हस्तान्तरण गरेर एमालेलाई बलियो बनाउन अभिभावक रूपमा बस्नुहुन्छ भन्ने मेरो अपेक्षा हो, मेरो अपेक्षा हो, मेरो दबाब होइन है, फेरि मेरो अपेक्षा हो। त्यत्तिको राजनीतिज्ञले त्यो कुराहरू गर्नुहुन्छ। अहिले नेकपा एमाले यो प्रश्न उठेका छन्, तर प्रश्न दुईटा ढङ्गले उठेका छन्। एउटा प्रश्न के हो भने किन पुनर्गठन जरुरी छ, यो पुनः तलदेखि माथि हुनुहुन्छ। किनभने म एउटा कुरा भन्छु, मैले अपिल गरेर मेरो अपिल सुनिएन मान्नुहुन्छ, म चुनावमा उठेको थिइनँ, अपिल त एमालेको हैसियतले भोट देऊ त भने नि त मैले। अनि केपी कमरेडलाई झापामा उहाँले अपिल गरेर मलाई भोट देऊ भने त्यो पनि सुनेनन्। अरू थुप्रै पदाधिकारी जो चुनाव उठेका थिए, छानी छानी क्षेत्रमा गएका थिए, यो चाहिँ म जित्छु, यहाँ मेरो गाउँ भए म अन्त जान्छु भनेर गएका थिए, तिनलाई नै पत्याएनन्। भने हामीलाई माथिदेखि जिल्ला अध्यक्ष र वडा अध्यक्षसम्मको, वडा कमिटीका अध्यक्षसम्मलाई अपिललाई जनताले सुनेनन्। नसुनिसकेपछि सुन्न सक्ने गरी त नेतृत्व बनाउनु पर्यो नि त। मेरो प्रश्न यो एमाले बनाउनको लागि हो, एमाले फुटाउनको लागि, कमजोर बनाउनको लागि होइन। त्यो चाहिँ जरुरी छ। यो कुरा मैले चाहिँ स्वीकार गरेको छु। मैले मेरो कुरा सुनेन भने मैले हट्नुपर्छ त।
Thank you, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो पूर्व मन्त्री तथा नेकपा एमालेका नेता आनन्द पोखरेल। म पनि बिदा हुन्छु, नमस्कार।